हेर्नु न यहाँ मजाले दुईजना सुतेको। हामीले चाहिँ यो बाली लाग्छ कि कतै भनेर भालेसँगै राखेको, एउटा सुतेको छैन, चलिराखेको छ। यस्तो छ यिनीहरूको अवस्था अहिले। यो बच्चाहरू चाहिँ हाम्रो गैँडाकोट जाँदैछ अबको एक हप्ता पछि है। तपाईँहरूलाई पनि बच्चा चाहिएको छ भने चाहिँ अहिले मैले जुन देखाउँदै गरेको बच्चाहरू छ नि, बँदेलमा पनि पेटमा 14वटासम्म बच्चा भएको पनि त्यो पनि रेकर्ड छ क्या। त्यो भएर चाहिँ फेरि सबै माउ एउटै हुँदैन साथीहरू। कति माउहरू चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ सुरुमा चाहिँ थोरै सङ्ख्यामा बच्चा दिन्छ होइन। सुरुको काम गरिरहँदाखेरि चाहिँ यसमा बाधा चुनौती अप्ठ्यारो परिस्थितिहरू पनि आउँछ। त्यसमा आफूले धैर्य धारणा गर्नुपर्छ। स्पेसल्ली कृषिमा लागिसके पछाडि चाहिँ धैर्य धारणा चाहिँ हुनुपर्छ साथीहरू है। अब जागिर खा जस्तो हुन्न। हेलो एभ्रिवान, नमस्ते। म सुनिता गुरुङ, नुवाकोटको किस्पाङ गाउँपालिका वार्ड नम्बर 2 फिकुरी डिही गाउँबाट चाहिँ यो भिडियो लिँदैछु। कति पुरानो साथीहरूलाई त थाहा छँदैछ म कस्तो काम गर्छु, के गर्छु, कहाँ छु भनेर त पुरानो साथीहरूलाई त अलरेडी थाहा थियो भने नयाँ साथीहरूलाई कति भर्खरै जोडिँदै गर्नुभएको साथीहरूलाई थाहा छैन है। उहाँहरूलाई चाहिँ म उहाँहरूलाई पनि के भन्न जाँदैछु भने तपाईँहरूले मेरो एड्रेस, मेरो परिचय त लिइसक्नुभयो। स्पेसल्ली मेरो चाहिँ बँदेल फार्म छ नयाँ साथीहरूको लागि है। यो चाहिँ स्पेसल्ली बँदेल फार्म छ, ओरिजिनल बँदेल फार्म है। बँदेल भन्नु बित्तिकै कति साथीहरूले चाहिँ क्रस हो कि के हो पनि भनिराख्नु भएको कुरा छ। त्यसमा चाहिँ तपाईँहरू कदापि नझुकिनु होला, यो चाहिँ एकदमै धेरै ओरिजिनल हो। अनि कति साथीहरूले त्यो भनिरहँदाखेरि चाहिँ मैले भनेको हो है। अनि त्यसपछि नयाँ साथीहरूलाई चाहिँ के भन्न चाहन्छु भने मेरो चाहिँ बँदेल फार्म छ। बँदेल फार्मको उद्देश्य के हो भन्दाखेरि चाहिँ बँदेल फार्मको उद्देश्य चाहिँ बच्चा ब्रिडिङ गर्ने अनि त्यसपछि बच्चा बिक्री गरिन्छ। हामीहरू चाहिँ साथीहरू बच्चा जति सक्दो बच्चा उत्पादन गर्ने हो अनि बच्चा चाहिँ हामीले बिक्री गरिन्छ है। त्यो भन्दै अनि कति साथीहरूले चाहिँ एकदमै धेरै सोधिनु भएको क्वेसनको एन्सर, अनि तपाईँहरूले एकदमै धेरै जो जतिलाई बँदेलमा एकदमै धेरै इन्ट्रेस्ट देखाउनु भएको छ नि उहाँहरूले चाहिँ एकदमै धेरै उहाँहरूले नै त गर्ने हो कमेन्ट्स। अनि म चाहिँ एक्चुअली तपाईँहरूलाई सबैको कमेन्ट्सको रिप्लाई नआए तापनि मैले चाहिँ मेरो ठ्याक्कै मैले कमेन्ट्स हेर्दै भनेन, मैले जे जति मैले पढेको थियो मेरो मेमोरीमा सेभ भएको होइन, तपाईँहरूले गर्नुभएको कुराहरू मेरो मेमोरीमा जति सेभ छ त्यसको चाहिँ मैले एन्सर दिन जाँदैछु साथीहरू। भिडियोलाई अन्तिमसम्म हेर्नु होला। अनि म चाहिँ एक्चुअली तपाईँहरूले देखिसक्नुभयो म चाहिँ आफ्नै फार्ममै छु। फार्ममा चाहिँ अहिले ठ्याक्कै दिउँसोको टाइम हो। दिउँसोको टाइममा चाहिँ मजाले बँदेलहरू चाहिँ यतिखेर चाहिँ मजाले सुत्ने गर्छ है। अनि म सर योहरू यिनीहरूलाई देखाउँदै तपाईँहरूले गर्नुभएको कमेन्ट्सको रिप्लाई दिन जाँदैछु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु होला साथीहरू। यदि च्यानललाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नु छुटाउनु भएको छ भने पनि त्यो पनि गरिदिनु हुनेछ सम्पूर्ण मेरो दर्शकहरूले भन्ने चाहिँ मैले एकदम आशा राखेको छु साथीहरू। यदि तपाईँहरूले च्यानललाई सब्सक्राइब गर्न छुटाउनु भएको छ, तपाईँहरूलाई मनमा लागेको यो भिडियो हेर्दै गर्दाखेरि एकदमै मनमा लागेको सोधिन मन लागेको कुराहरू पनि सोध्न सक्नुहुन्छ। म यसरी नै अर्को भिडियोमा तपाईँहरूको कमेन्ट्सको रिप्लाई फेरि लिएर आउनेछु है त। अनि फर्स्टमा चाहिँ म तपाईँहरूलाई सरल लाएर देखाउँदै तपाईँहरूलाई चाहिँ तपाईँहरूले सोध्नुभएको, तपाईँहरूले नै गर्नुभएको क्वेसनको एन्सरहरू चाहिँ दिँदैछु। भिडियोलाई अन्तिमसम्म हेरेर मलाई साथ दिनु होला है त साथीहरू। अहिले चाहिँ दिउँसोको टाइम भएको हुनाले यिनीहरू चाहिँ मस्त दिउँसोको टाइममा चाहिँ यसरी सुतेको छ है। अनि एकदमै धेरै सोधिने क्वेसन तपाईँहरूले है, म चाहिँ अहिले ठुलोहरूलाई देखाउँदैछु साथीहरू। बच्चाहरूको पालो पनि आउँछ, अनि त्यसपछि बच्चाहरूको पालोसँगै बच्चाहरूको बारेमा सोध्नुभएको त्यो कुराहरू चाहिँ म बच्चाहरूकै पालो आएपछि, बच्चाहरूकै खोरमा पुगेपछि म तपाईँहरूलाई बताउनेछु। अनि बँदेलको बारेमा चाहिँ तपाईँहरूले वर्षमा कतिचोटि जन्मिन्छ बँदेलले भनिराख्नु भएको थियो है। म चाहिँ ठुलोको खोरमा छु र ठुलोहरूलाई देखाउँदै तपाईँहरूलाई क्वेसनको एन्सर दिन जाँदैछु है। बँदेलले चाहिँ कति टाइम जन्मिन्छ सिस्टर, कतिचोटि जन्मिन्छ वर्षमा भनेर भन्नुभएको थियो। बँदेलको एक्चुअली जन्मिने टाइम भनेको चाहिँ अहिलेसम्मको हाम्रो अध्ययनमा चाहिँ उनीहरूले चाहिँ हामीलाई वर्षमा एकचोटि नै बच्चा दिइरहेको थियो भने कुनै कुनै माउहरू चाहिँ बाइचान्सली दोहोरिन्छ है, कुनै कुनै माउहरू चाहिँ दोहोरिन्छ।
सबै माउ दोहोरिन्छ भन्ने चाहिँ छैन। कुनै कुनै माउहरू चाहिँ अब हामीसँग 20वटा माउ छ भने चाहिँ 20वटामा त्यही 3-4वटा जति चाहिँ दोहोरिने सम्भावना छ हामीले, किनभने त्यो हामीले हाम्रो अध्ययनमा भएको हुनाले चाहिँ हामीले चाहिँ तपाईँहरूलाई जे हो त्यही भन्नुपर्छ है। अनि बँदेलको बाली लाग्ने टाइम कतिखेर चाहिँ बाली लाग्छ भन्नुहुन्छ है। बँदेलको बाली लाग्ने टाइम चाहिँ तपाईँहरूले उता सुतेको छ है। बँदेलको बाली लाग्ने टाइम भनेको चाहिँ कार्तिक मङ्सिरमा हो है साथीहरू। एकदमै धेरै उनीहरूको सिजन चाहिँ बाली लाग्ने सिजन चाहिँ कार्तिक मङ्सिरमा चाहिँ कार्तिकदेखि मङ्सिरको अन्तिमसम्म चाहिँ बाली लाग्छ यिनीहरू चाहिँ। अनि त्यसपछि उनीहरूले फागुनबाट चाहिँ हामीलाई बच्चा दिन सुरु गर्छ। फागुनदेखि जन्मेको बँदेलहरूले चाहिँ भदौसम्म, भदौको अन्तिम अन्तिमसम्म चाहिँ बच्चा दिइराखेको हुन्छ है। कार्तिक मङ्सिर चाहिँ 2 महिना चाहिँ उनीहरू रेगुलर बाली गएको हुन्छ साथीहरू है। अनि उनीहरूले चाहिँ भदौको अन्तिमसम्म चाहिँ हामीलाई बच्चा दिइराखेको हुन्छ। अनि कति माउहरू चाहिँ अहिले हामीसँग तपाईँहरूले देखिराख्नु भएको छ, यो माउहरू सबै बच्चा छुट्याएको माउ हो है। हामीले चाहिँ योभन्दा अहिले कति पो भयो हौ, 80तिर बेचेको बच्चाहरू छुट्याएको माउहरू हो यिनीहरू है। हामीले चाहिँ यसरी भाले यहीँ छ, भालेको नजिक नजिक ल्याएर यसरी राखेको छौँ है। किन राखेको त यहाँ यसरी भन्दाखेरि चाहिँ हामीलाई त सकभर बच्चा चाहिएको हो होइन। अनि त्यो भएको हुनाले चाहिँ भालेको नजिक ल्याएर राख्यो भने चाहिँ उनीहरूले अलिकति भालेसँग घुलमिल हुन्छ, अलिकति छिटो बाली खोज्ला कि भन्ने हाम्रो त्यो मनसाय भएको हुनाले चाहिँ हामीले यसरी राखेको छौँ। हामीले जबकि उनीहरूले बाली नखोजिकन हामीले लगाउने कुरा पनि त भएन, त्यो भएर चाहिँ हामीले बच्चा त छुट्यायौँ। बच्चा छुट्याइसके पछाडि चाहिँ हामीले यसरी यो भाले हो, यो भालेसँग चाहिँ एउटा पोथी यसरी राखिदिएको छ है। यिनीहरू चाहिँ कस्तो हुन्छ नि, पोथीले बाली खोजेपछि मात्रै बाली लाग्ने हो है, नभए त त्यत्तिकै लागिँदैन। त्यो भएर चाहिँ भाले र पोथी चाहिँ मजाले यसरी सँगै यसरी सुतिराखेको छ र पनि कुनै पनि रियाक्सन छैन है। मजाले सुतिराखेको छ, जबकि पोथीले बाली खोजेपछि मात्रै लाग्ने हो है। त्यो भएर चाहिँ हामीले कतै खोज्ला कि भनेर राखेको। योभन्दा अघिल्लो तपाईँहरूले भिडियो हेर्नुभएको छ भने त अस्तितिर पठाएको बच्चाहरू चाहिँ यिनै माउहरूको हो। अब अहिले यिनीहरू बाली गयो भने गइहाल्यो, गएन भने चाहिँ हामीले कार्तिक मङ्सिरै कुर्नुपर्छ साथीहरू है यो माउ पनि। अनि अस्ति चाहिँ एउटा माउ चाहिँ बाइचान्सली अब त्यस्तो हुन्छ क्या, अक्सिजनमा कहिलेकाहीँ एउटा दुईवटा माउहरू चाहिँ बाली लाग्न सक्छ। अस्ति चाहिँ योभन्दा अघिल्लो भिडियोमा एउटा भिडियोमा राखेको थियो मैले, एउटा माउ बाली गयो भनेर, त्यो माउ चाहिँ अक्सिजनमा बाली गयो। अक्सिजनमा बाली जाँदा चाहिँ बच्चा जन्मिन्छ, नजन्मिने त होइन। अक्सिजनमा बाली गएर अक्सिजनमा जन्मेको बच्चा चाहिँ सिजनको जस्तो कुनै पनि चिज, सिजनको जस्तो चाहिँ कुनै पनि चिज चाहिँ नहुने रहेछ। किन भन्दाखेरि चाहिँ नि साथीहरू, यो माउलाई बाली गएको हो है। तपाईँहरूलाई मैले अघि यहाँ देखाइसकेँ, यो माउलाई अस्ति बाली गयो, अक्सिजनमा बाली गयो ऊ चाहिँ है। यहाँ सुतिराखेको छ, उता गयो। अब यसले अहिले के पो, अहिले भदौ है, भदौमा बाली गयो, भदौ असोज कार्तिक मङ्सिर, भदौको कति पो गते आज 20 गते होला, 20 गते बाली गयो भनेपछि असोज कार्तिक मङ्सिर पुसको पहिलो हप्तातिर जन्मिन्छ है। एकदमै धेरै जाडो महिनामा जन्मिनु पर्यो। अनि त्यसपछि एक त जाडो, एक त अक्सिजनको बच्चा, उसको बच्चा चाहिँ बाली त गयो, तर बचाउनलाई चाहिँ एकदमै धेरै कठिनाइ छ हामीलाई। अब पुसमा एक त तपाईँहरूलाई थाहा छ पुसमा धेरै नै चिसो हुन्छ, चिसो, अनि एक त अक्सिजनको बच्चा होइन। अक्सिजनमा बाली एक दुईवटा माउहरू गए तापनि तर बचाउनलाई चाहिँ सिजनको जस्तो बच्चा अहिले त बच्चा भदौसम्म जन्मिन्छ होइन साथीहरू। अहिले जन्मेको बच्चाहरू त बचाउन हामीलाई त्यस्तो गाह्रो भएन। अनि ऊ चाहिँ पुसमा जन्मिने हुँदाखेरि चाहिँ हामीलाई बचाउन चाहिँ एकदमै गाह्रो हुन्छ। अनि अहिले जन्मेको बच्चाहरूलाई चाहिँ सजिलैसँग गर्मीको महिना होइन, त्यस्तो धेरै चिसो पनि हुन्न, अहिले जन्मेको बच्चाहरूलाई चाहिँ त्यस्तो धेरै गाह्रो हुन्न बच्चा जन्माउनलाई है, के अरे हुर्काउनलाई, सरी जन्माउन भनेको छु, हुर्काउनलाई। अनि यस्तै छ साथीहरू, यो पनि अब भदौ यही महिना अन्तिम अन्तिमतिर जन्मिनेवाला हो। यो चाहिँ ठिक्क टाइममै जन्मिन्छ। यो अस्ति जन्मेको तपाईँहरूलाई मैले देखाइ गएँ है। यो चाहिँ अनि यसले चाहिँ 10वटा पाएको है साथीहरू, 10वटा बच्चा पाएको। अनि कति साथीहरूले चाहिँ 10वटा बच्चा पायो, के अरे बँदेलले पनि यत्रो धेरै जन्मिन्छ र भन्नुहुन्छ होइन। बँदेलले चाहिँ अब यस्तो हो, माउ हेरी हेरी हुन्छ साथीहरू, अनि ठाउँ अनुसारको पनि हुन्छ है।
अनि हामीले वनमै पनि शिकार गर्दाखेरि मारेको बँदेलमा पनि पेटमा 14वटासम्म बच्चा भएको पनि त्यो पनि रेकर्ड छ क्या। त्यो भएर चाहिँ फेरि सबै माउ एउटै हुँदैन साथीहरू। कति माउहरू चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ सुरुमा चाहिँ थोरै सङ्ख्यामा बच्चा दिन्छ होइन। सुरुको चरणमा, सुरु भन्दाखेरि चाहिँ कस्तो भने पहिलोचोटि अथवा दोस्रोचोटि जन्मिँदाखेरि चाहिँ उनीहरूले थोरै बच्चा दिन्छ भने तेस्रो चौथो हुँदै गएपछि एउटा दुईवटा गरेर थपिँदै थपिँदै 9-10वटासम्म बच्चा दिन्छ। हामीसँग चाहिँ 10वटा 9वटा बच्चा दिने भन्ने माउहरू चाहिँ दुईवटा मात्रै छ है। तपाईँहरूलाई अघि देखाएँ मैले होइन, त्यो माउ अनि यो माउ है, दुईवटा माउ चाहिँ हामीसँग एकदम राम्रो माउहरू छ। उनीहरूले चाहिँ 9वटा 10वटा बच्चा दिन्छ। अनि बचाउने भनेको चाहिँ हामीले 9-10वटामा दुई तिनवटा त यसै उसै अब घरि के हुन्छ घरि के हुन्छ, कहिले डायरिया भएर मरिन्छ, कहिले के हुन्छ होइन। त्यो भएर चाहिँ हामीले बचाउने भनेको चाहिँ 6वटा 7वटा बचाउने हो। अब अहिले चाहिँ हालको अवस्थामा चाहिँ मौसम पनि एकदमै ठिक छ अहिलेलाई, गर्मी पनि त्यस्तो छैन, जाडो पनि त्यस्तो छैन होइन। त्यो भएको हुनाले चाहिँ यो माउहरूको बच्चा चाहिँ यसको 9वटा, अनि अघि मैले देखाएँ तपाईँहरूलाई होइन, यहाँ छ है, यसको 10वटा होइन। यो दुईवटा माउ छ फार्ममा अलिकति धेरै बच्चा दिने भनेको है, यो दुईवटा माउको। यिनीहरूले चाहिँ अहिलेसम्मको अब चरणमा चाहिँ यिनीहरूले बच्चा राम्रैसँग हुर्काइराखेको छ है। जबसम्म हामीले उनीहरूलाई दाना पानी राम्रो स्याहार सुसार गरेसम्म उनीहरूको बच्चा त्यस्तो धेरै। अनि अलिकति कस्तो कुरामा नि केयर गर्नुपर्छ भने सरसफाइमा एकदमै धेरै ध्यान दिनुपर्ने हुन्छ होइन साथीहरू। एकदमै धेरै सरसफाइमा ध्यान दियो हामीले चाहिँ बच्चा र आमासँगै भएको खोर चाहिँ हामीले बिहान पनि सफा गर्छौँ, बेलुका पनि सफा गर्छौँ। किनभने दिसा पिसाब त्यहीँ अब दिनौँ दिनै गरेको त्यहीँ भयो भने त त्यहीँबाट उनीहरूले बच्चाहरूले चाट्ने, त्यही दिसा पिसाब खाने भएपछि डायरिया हुन्छ होइन। त्यो भएर चाहिँ बच्चाहरूलाई डायरिया, बँदेललाई चाहिँ समस्या बच्चामा के त समस्या चाहिँ एकदमै धेरै समस्या चाहिँ के हो त भन्दाखेरि चाहिँ डायरिया हो। बच्चालाई जबसम्म सेतो हग्नलाई छोड्दैन नि त्यो बच्चा चाहिँ बचाउन एकदमै धेरै मुस्किल हुन्छ। त्यो भएर चाहिँ बच्चालाई चाहिँ कदापि डायरिया हुनबाट रोक्नको लागि चाहिँ सरसफाइमा एकदमै धेरै ध्यान दिनुपर्ने हुन्छ। त्यो भएर चाहिँ हामीले बिहान बेलुकै सफा गरिदिन्छौँ, उनीहरूको तातोको लागि पनि यसरी पराल दिन्छौँ है। हामीले बिहान सफा गऱ्यौँ अनि पराल दियौँ है। अनि यहाँ यिनीहरूको यसले माउले अहिलेसम्म त दिशा त गरेको छैन होइन। अब बेलुका दिउँसोतिर गर्छ नि त यसले त दिशा होइन। अनि त्यो दिशा रातभरि राख्ने, भोलि बिहानसम्म राख्ने भयो भने त त्यही दिशा चाट्ने खाने हुन्छ नि त यो बच्चाहरूले। त्यो भएर चाहिँ हामीले बिहान बेलुका गरेको, बिहान पनि दिशा फाल्ने बेलुका पनि फाल्ने, परालहरू फेरिदिने गऱ्यो भने चाहिँ यिनीहरूलाई डायरिया हुनबाट चाहिँ एकदमै धेरै कम हुन्छ है साथीहरू। यस्तो छ। अनि यता पनि छ जन्मिने माउ हो यो चाहिँ। यो पनि अब यही भदौको अन्तिमतिर जन्मिन्छ साथीहरू है, यही महिनाको अन्तिमतिर जन्मिन्छ। यो पनि जन्मिने माउ हो। अनि साथीहरू, अनि अस्ति चाहिँ एउटा कमेन्ट आएको थियो, उहाँ चाहिँ विदेशमा हुनुहुँदो रहेछ है। अनि पहिला चाहिँ काउ फार्म थियो भन्नुहुन्छ है। अनि त्यसपछि आएर चाहिँ त्यसमा चाहिँ अलिकति कोरोना कि कोभिडको कारणले चाहिँ एकदमै धेरै लस भयो। अनि त्यसपछि मैले चाहिँ त्यो कामहरू छोडेर चाहिँ विदेशमा आएँ। अब म तपाईँ मेरो भिडियो हेर्नु भइसके पश्चात चाहिँ अब म पनि नेपाल आएपछि यस्तै बँदेल फार्मिङ गरेर बस्ने सम्भावना कस्तो छ, के छ, लगानी कति गर्नुपर्छ, के छ भनेर मलाई त्यस्तै टाइपको कमेन्ट्स गर्नुभएको थियो है। उहाँलाई चाहिँ के भन्छु भन्दाखेरि चाहिँ बँदेलमा एकदमै धेरै मार्केट राम्रो छ है। बच्चाहरू पनि अहिले माग एकदमै धेरै छ हामीहरूलाई, बच्चाको माग पनि एकदमै धेरै राम्रो छ अनि मासुको लागि पनि एकदमै धेरै राम्रो छ। अनि यहाँ पनि छ एउटा, मासुको लागि पनि एकदमै धेरै राम्रो छ। अनि मासु हामीले माग अनुसारको दिइराख्न पनि सकेको छैन, किनभने हाम्रो फार्म त अलरेडी अब तपाईँहरूले देखिसक्नुभयो होइन, ब्रिडिङकै लागि हो, बच्चा उत्पादनकै लागि हो। त्यो भएको हुनाले चाहिँ हामीले माग अनुसारको, मासुको माग अनुसारको दिन पनि सकेको छैन एक त होइन। अनि बच्चाहरूको पनि माग एकदमै धेरै राम्रो छ है, त्यो भएको हुनाले चाहिँ अनि एकदमै धेरै राम्रो छ बजारको विषयमा भन्नुपर्दाखेरि चाहिँ। अनि बजार त छ, तर हामीले काम गरिरहँदाखेरि चाहिँ यसमा बाधा चुनौती चुनौती अप्ठ्यारो परिस्थितिहरू पनि आउँछ, त्यसमा आफूले धैर्य धारणा गर्नुपर्छ। स्पेसल्ली कृषिमा लागिसके पछाडि चाहिँ धैर्य धारणा चाहिँ हुनुपर्छ साथीहरू है। अब जागिर खाए जस्तो हुन्न, अर्काको जागिर खाए जस्तो त हुन्न, तर पनि जागिरमा चाहिँ कस्तो हुन्छ भनेपछि चाहिँ महिना मर्ने बित्तिकै तलब आइहाल्छ भन्ने हुन्छ नि त। त्यो आफ्नो काममा चाहिँ त्यो हुँदैन। अलिकति हाम्रो यसमा त झन् कुनै कुनै बच्चा नभएको सिजनमा त हामीले पैसाको मुखै देख्नु पाउँदैन, जबकि बच्चा छ हामीसँग। बच्चा जन्मिने बेलामा चाहिँ एकदमै धेरै केयर गरेर बच्चा हुर्काएको छ भने चाहिँ हामीले बच्चा बेचेको बेलामा पैसा आउने हो होइन। त्यो भएर चाहिँ 2-4 महिना पैसा देख्न पाउँदैन। त्यतिखेरको पिरियडमा चाहिँ हामीले आफ्नो खल्तीबाट निकालेर यिनीहरूलाई दाना पानी दिनुपर्ने हुन्छ होइन। त्यो भएर चाहिँ मार्केट एकदमै राम्रो छ हाम्रो चाहिँ, समस्या छैन बजारमा, त्यस्तो धेरै समस्या छैन है। अनि त्यसपछि तपाईँलाई चाहिँ सुरुमा म के भन्छु भने पछाडि चाहिँ तपाईँले लगानी त गर्नुहोस् होइन, लगानी गर्नुहोस्, तर भयङ्कर रूपमा एकैचोटि धेरै, म चाहिँ धेरै लगानी गरेर एकैचोटि फाइदा पनि धेरै लिन्छु भन्ने हिसाबले चाहिँ नगर्नुहोला। यो नयाँ काम हो, नौलो काम हो होइन। नयाँ नौलो भइसकेपछि त्यसमा तपाईँ पनि नयाँ नै पर्नु, नयाँ नै हुन्छ होइन। काम सबै नयाँ भइसकेपछि तपाईँले पनि अनुभवहरू धेरै बटुल्नुपर्ने हुन्छ होइन। सो त्यो भएर चाहिँ थोरैबाटै लगानी गर्नुहोस्, तपाईँलाई पनि अनुभव हुँदै जान्छ, अनुभव लिइसक्नुहुन्छ तपाईँले पनि। अनि त्यसपछि तपाईँलाई जब आफू अलिकति पर्फेक्ट भएछु है, म यो काम गर्न सक्छु, म पर्फेक्ट छु, अब चाहिँ यो काम मैले गर्न सक्छु भनेर तपाईँमा एउटा मनोबल बढिसकेपछि चाहिँ म सक्छु भनेर तपाईँमा एकदम कन्फिडेन्टको साथ तपाईँ त्यो त्यहाँसम्म तपाईँ पुग्नुभयो भने चाहिँ तपाईँले गर्नु खोज्नुभएको, तपाईँले आँट्नुभएको कामहरू चाहिँ तपाईँले सजिलैसँग सफलता हात लिन सक्नुहुन्छ है। ल साथीहरू, मैले तपाईँहरूले सोध्नुभएको, तपाईँहरूले गर्नुभएको है धेरै थोरै रिप्लाई त दिएँ जस्तो लाग्छ। अझै पनि तपाईँहरूलाई सोध्नु मन लागेको कुराहरू छ भने यो भिडियोमा सोद्धा हुन्छ, म अर्को भिडियोमा लिएर आइ नै हाल्छु। अनि म चाहिँ अहिले तपाईँहरूलाई योभन्दा अघिल्लो भिडियोहरू हेरिराख्नु भएको छ मेरो युट्युब फ्यामिली पुरानोहरूलाई त थाहा छँदैछ, तल फार्म माथिल्लो फार्म छ है। म चाहिँ माथिल्लो फार्मबाट तल आइसकेँ, तल फार्म चाहिँ यहाँ छ है। अनि म चाहिँ यहाँ तल आएको छु। तल चाहिँ विशेष गरेर बच्चाहरू छ। अब चाहिँ बच्चाहरूको बारेमा तपाईँहरूलाई मैले जानेको मेरो ज्ञान गुणको कुराहरू बच्चाहरूको विषयमा चाहिँ म भन्न जाँदैछु। अब चाहिँ म तल आइसकेँ है त साथीहरू। ल यहाँ पनि छ एउटा जन्मिने माउै छ यहाँ एउटा। अनि त्यसपछि यो बच्चाहरू चाहिँ हामीले धेरै भएको छैन, कति पो भयो यिनीहरू छुट्याएको हप्ता दिन पुग्यो होला। चारवटा छ, यसको चाहिँ माउको चारवटा बच्चा थियो। अनि यो बच्चाहरू चाहिँ अहिले 45 दिन जतिको भयो, 45 दिन अलिक बेसी भयो होला, ठ्याक्कै थाहा चाहिँ भएन है। 50 दिनकै भनौँ न, 50 दिनको हाराहारीमा छ है। यो बच्चाहरू चाहिँ मजाले दाना खाएको छ अब। अनि हामीले चाहिँ बच्चामा के कुरामा चाहिँ केयर गर्नुपर्छ भन्दाखेरि चाहिँ साथीहरू, बच्चामा चाहिँ एकदमै धेरै डायरिया हुनुबाट चाहिँ एकदमै धेरै टाढा राख्ने यिनीहरूलाई है। जस्तो कि तपाईँहरूले यहाँ देखिराख्नु भएको छ यिनीहरूको दिशा है, हामीले मर्निङमा सफा गरेको। अहिले चाहिँ हेर्नु न है, यो उसको के भन्छ बाख्राको जस्तो दिशा गरेको छ नि यो, यिनीहरूले यो बर्गौला हामीले चाहिँ त्यस्तै भन्छ है। यस्तो दिशा गर्नु पऱ्यो क्या बच्चाहरूले चाहिँ। यस्तो दिशा गऱ्यो भने चाहिँ यिनीहरूलाई समस्या हुँदैन, यिनीहरू चाहिँ एकदमै धेरै राम्रोसँग फस्टाउँछ, एकदमै धेरै राम्रोसँग हुर्किँदै आउँछ है। यस्तो दिशा चाहिँ हुनु पऱ्यो बँदेलको। जब कि यिनीहरूले छेर्ने, सेतो हग्ने त्यस्तो हुन्छ नि, त्यो भयो भने चाहिँ एकदमै धेरै बच्चामा चाहिँ बचाउने भनेको चाहिँ डायरियाबाट हो। छालामा अलिकति फुस्रो देखेर खासै समस्या हुन्न साथीहरू, छालाको समस्याले होइन। यिनीहरूलाई चाहिँ टोटल्ली बच्चामा केयर कतिखेर चाहिँ कुन कुरामा चाहिँ ध्यान दिनुपर्छ भन्दाखेरि चाहिँ यिनीहरूको डायरिया हुनबाट चाहिँ हामीले वञ्चित गराउने। डायरिया कसरी वञ्चित गराउने त भन्दाखेरि चाहिँ हामीले यिनीहरूलाई बिहान बेलुकै सफा गर्ने है, हिलोमा नराख्ने, तातोको लागि पराल दिने होइन। दानाहरू चाहिँ दिँदाखेरि हामीले त अब ए यिनीहरूलाई त फोहोर दिँदा नि हुन्छ भन्ने हुन्छ नि त। यो बच्चाहरूलाई चाहिँ अलरेडी फ्रेस दानाहरू दिने है। अनि त्यसपछि तातोमा राख्ने, यिनीहरू सुत्ने ठाउँमा पानीहरू नजम्ने है।
अनि ओभानो हुने यिनीहरूको ठाउँ है। अनि त्यसपछि हावापानीमा पनि ध्यान दिनुपर्छ साथीहरू है। यिनीहरू भएको ठाउँमा चाहिँ फ्रेस हावाहरू चल्ने, बिहानको घामहरू आउने होइन। अनि चिसो नराख्ने, हिलो चिसो अब पानी जमिराखेको त्यस्तोहरू नराख्ने, जबकि उनीहरू बस्ने ठाउँमा चाहिँ ओभानो होस् है, यस्तो चाहिँ गर्नुपर्छ साथीहरू है। अनि त्यसपछि यहाँ पनि छ है, यिनीहरू छरिएर बस्ने होइन, एकै ठाउँ झुपुक्क बस्ने हो उनीहरू बस्ने ठाउँ चाहिँ। यतातिर चाहिँ हामीले बिहान बढालिदिएको, पानी जमेको त छैन र पनि बढालिएको हुनाले अलिकति चिसो भएर चाहिँ उनीहरू बस्ने भनेको उता कुनामा हो। कुनामा हेर्नु न त्यहाँ कति ओभानो छ, यतिको ओभानो चाहिँ गरेर राख्नुपर्ने हुन्छ है साथीहरू। ल यो बच्चाहरू यिनीहरू चाहिँ अलिकति तिनीहरूभन्दा चाहिँ अलिकति अगाडि छुटेको, अनि यो चाहिँ बेच्नको लागि रेडी भइसकेको बच्चाहरू है साथीहरू। अनि यो बच्चाहरू चाहिँ बुकिङ भइसकेको छ। यो बच्चाहरू चाहिँ हाम्रो गैँडाकोट जाँदैछ अबको एक हप्ता पछि है। तपाईँहरूलाई पनि बच्चा चाहिएको छ भने चाहिँ अहिले मैले जुन देखाउँदै गरेको बच्चाहरू छ नि उतातिरको खोरमा, त्यो बच्चाहरू चाहिँ तपाईँहरूले बुकिङ गर्नु सक्नुहुन्छ। यो बच्चाहरू चाहिँ बुकिङ भइसकेको हो, मजाले हुर्किसकेको छ। अबको 2 हप्ता पछाडि चाहिँ 2-3 हप्ता, 2 हप्तै भनौँ न, 20-25 दिनै 20 दिनै राखौँ न, 20 दिन पछाडि चाहिँ यिनीहरू पनि एकदमै धेरै रेडी भइसकेको हुन्छ है। अनि यो बच्चाहरू जुन अहिले रेडी, अब चाहिँ यिनीहरू चाहिँ मजाले अन्त गएर पनि मजाले सजिलै सहज तरिकाले तपाईँहरूले चाहिँ राम्रो स्याहार सुसार गरेर खानपिनमा ध्यान दिने, सरसफाइमा ध्यान दिने गर्नु सक्नुभयो भने चाहिँ यिनीहरू चाहिँ मर्ने चान्सेस चाहिँ हुँदैन है साथीहरू। अनि यहाँ छ यी बच्चाको आमा तपाईँहरूले देखिराख्नु भएको छ। यसको चाहिँ 5वटा बच्चा छ। यसलाई चाहिँ डायरिया कतिखेर हुन्छ त भन्दाखेरि चाहिँ आमासँग, जब कि आमासँग हुँदाखेरि चाहिँ यिनीहरूले आमासँग दाना खान अलिअलि सिकेको हुन्छ होइन। दाना खाने बेलामा चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ आमाको दुध खाइरहेको एक्कासी अन्ना पर्दाखेरि चाहिँ उनीहरूलाई चाहिँ अलिकति पेटमा नपचिने, अनि त्यतिखेरको चरणमा चाहिँ उनीहरूलाई डायरिया हुने हुन्छ साथीहरू है। अनि त्यतिखेर चाहिँ हामीले कसरी कन्ट्रोल गर्ने त भन्दाखेरि चाहिँ आमालाई बासीहरू नदिने, गनाएकोहरू नदिने, फ्रेस खाना नै दिने है। अनि जब कि ए ठुलो त हो यसले जस्तो नि खाइदिन्छ भनेर चाहिँ उसलाई त्यतिखेर चाहिँ नर्मल्ली अरू बेला जस्तो दाना चाहिँ दिन हुँदैन, किनभने उसँग दाना खाने त उसको बच्चाहरू पनि छन् होइन। त्यो भएर चाहिँ उसलाई चाहिँ हामीले जति सक्दो बिहान पकाएको बिहानै, बेलुका पकाएको बेलुकै होइन, फ्रेस दानाहरू चाहिँ दिनुपर्छ, किनभने उसको बच्चाले पनि खान्छ। त्यो भएर चाहिँ उसलाई बच्चाले खाँदैन, ठुलोलाई मात्रै आमालाई मात्रै त हो नि भनेर चाहिँ गनाएको कुराहरू चाहिँ अलिकति ढुसियाएको होइन, नासिएको बिग्रेको त्यस्तो कुराहरू चाहिँ दिनु हुँदैन। अनि बच्चा भएको बेलामा चाहिँ आमाको दुध खाइरहेको बेलामा चाहिँ यिनीहरूले अस्तितिर अलिकति समस्या भइरहेको थियो, यिनीहरूलाई हामीले मेडिसिनहरू पनि दिएको थियौँ। अनि अहिले चाहिँ यस्तो सेतो हगे तापनि यस्तो डल्लो डल्लो यस्तो हग्छ क्या, आमाको दुध चुसिरहेको बच्चाले चाहिँ यस्तो सेतो हग्छ, सेतो यो डल्लो छ नि त, यो त छेर्यो भने चाहिँ प्लार लेदो नै हुन्छ होइन, सेतो हगेको हुन्छ। यिनीहरूको चाहिँ कन्ट्रोल भएको छ। हामीहरूले चाहिँ यसलाई अलिकति आमालाई मेडिसिन पनि दियो, यिनीहरूलाई चाहिँ चिसोमा राखेनौँ, तातोमा राख्यौँ होइन। त्यो भएको हुनाले चाहिँ अलिकति यिनीहरू चाहिँ सुधार आएको छ है साथीहरू। अनि बच्चा र आमा मैले भनिहालेँ, आमासँगै बच्चा भएको बेलामा चाहिँ आमालाई पनि खानेकुरामा त्यत्तिकै ध्यान दिनुपर्ने हुन्छ है। ल साथीहरू, तपाईँहरूसँग गफ गर्दा गर्दै अलिकति भिडियो लामो नै भएको जस्तो लाग्यो। यो भिडियोमा जहाँसम्म लाग्छ तपाईँहरूलाई मैले जानेको कुराहरू, तपाईँहरूले सोध्नुभएको कुराहरू चाहिँ मैले 100मा 100% दिन नसके तापनि 100मा 80% चाहिँ तपाईँहरूलाई राम्रैसँग दिएँ जस्तो लाग्छ। तपाईँहरूले मेरो भिडियोबाट पनि मेरो तपाईँहरूको क्वेसनको एन्सर मैले दिइसकेको छ, एन्सरबाट पनि तपाईँहरूले धेरै कुराहरू सिक्नु भयो जस्तो लाग्छ मलाई चाहिँ, सिक्नु पनि पर्छ साथीहरू। अनि यस्तै छ, अब भिडियो अर्को भिडियो पनि त आइहाल्छ होइन साथीहरू, यसमै सबै भन्नुपर्छ भन्ने छैन, किनभने भिडियो लामो हुन्छ, तपाईँहरूलाई पनि टाइम मिल्दैन हेर्नलाई यत्रो लामो भिडियो होइन। भन्दै म चाहिँ आजको भिडियोबाटै चाहिँ तपाईँहरूबाट छुट्न चाहन्छु। भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। फेरि अर्को भिडियोको साथमा हजुरहरू सामु उपस्थित भइ नै हाल्नेछु है।
अनि तपाईँहरूलाई सोध्नु मन लागेको कुराहरू छ भने यो भिडियोमा कमेन्ट्स गर्दा हुन्छ, मैले फेरि अर्को भिडियोमा भन्नेछु। अनि कति साथीहरूले चाहिँ बँदेलको प्राइसको बारेमा धेरै सोधिराख्नु भएको छ है। प्राइसको बारेमा चाहिँ मैले योभन्दा अघिल्लो भिडियोतिर पनि धेरै भिडियोमा भनेको छु र यसमा पनि मैले तपाईँहरूलाई भनिदिएँ है। हामीले चाहिँ 18,000देखि माथिको हुन्छ, साइज हेरी हेरी हामीले अन्तिममा दिने भनेको बच्चा चाहिँ 18,000मा हो है साथीहरू। सुरुमा दिने भनेको बच्चा चाहिँ हामीले 18,000मा दिएको छ। अनि त्योभन्दा माथि चाहिँ हामीले साइज हेरी हेरी बच्चाको प्राइस हुन्छ है भन्न चाहेँ। अनि यस्तै छ साथीहरू, आशा छ हजुरहरूले च्यानललाई subscribe, like, comment, share, subscribe गर्न छुटाउनु भएको छ भने पनि त्यो पनि गरिदिनु हुनेछ भन्ने पूर्ण आशाको साथ चाहिँ म तपाईँहरूबाट आजको भिडियोबाट चाहिँ बिदा लिन चाहेँ। अर्को भिडियोको साथमा उपस्थित हुने बाचा गर्दै आजलाई चाहिँ बिदा लिएँ। Bye bye.